संघीय संसदको संसदीय सुनवाई समितिले सर्वोच्च अदालतको लागि प्रस्तावित न्यायाधीश तिलप्रसाद श्रेष्ठको नाम आज अनुमोदन गर्दैछ। समितिले आह्वान गरेको समय सीमामा उजुरी नपरेपछि श्रेष्ठलाई सुनवाई समितिको आजको बैठकले अनुमोदन गर्न लागेको हो। समितिको बैठकमा श्रेष्ठसँग उहाँको रुचि र चासोको विषयमा छलफल गरेर समितिले नाम अनुमोदन गर्न लागेको हो। पोखरा महानगरपालिकाकी उपप्रमुख मन्जु देवी गुरुङको संयोजकत्वमा 11 सदस्यीय न्यायिक समिति महासंघ गठन भएको छ। पोखरामा सम्पन्न राष्ट्रिय सम्मेलनले गुरुङको संयोजकत्वमा महासंघ गठन गरेको हो। समितिले न्यायिक समितिका अनुभव साझेदारी गर्ने तथा संविधान र ऐनको प्रभावकारी कार्यान्वयनमा सघाउने बताइएको छ। 14 बुँदे घोषणापत्र जारी गर्दै सम्मेलन समेत सकिएको छ। डोटीको पूर्वी चौकी 7 पोखरीको 3मा ट्र्याक्टर दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ भने एकजना घाइते भएका छन्। मृत्यु हुनेमा ट्र्याक्टर चालक ज्ञानबहादुर चौधरी रहेका छन्। घाइते चौरापट्टि गाउँपालिका 3 का नरबहादुर भुलको जिल्ला अस्पताल डोटीमा उपचार भइरहेको छ।
शिवम सिमेन्ट, भरोसा।
डोटीको आदर्श गाउँपालिका वडा नम्बर 6 का करिब 100 भन्दा बढी घरधुरी अन्धकारमा जीवन काट्न बाध्य भएका छन्। जिल्लाको साइलीगाड नदीबाट निकालेको जलविद्युत आयोजनाको समयमा मर्मत सम्भार नहुँदा अन्धकारमा बस्न बाध्य भएका हुन्। गत कार्तिकमा परेको अविरल वर्षाका कारण नहर बगाएपछि विद्युत अवरुद्ध भएको थियो। नेपाल रिङ रेस्लिङ सङ्घको आयोजनामा प्रथम हेरिटेज RW राष्ट्रिय रेस्लिङ प्रतियोगिता हुने भएको छ। यही चैत्र 19 गते हुने प्रतियोगितामा heavy weight, hardcore, middle weight, tag team, light वेटका विधा समावेश छन्। काठमाडौँको बसन्तपुर डबलीमा हुने एक दिने प्रतियोगिता सञ्चालन गर्न करिब 15 लाख खर्च हुने आयोजक सङ्घकी महासचिव सुवर्ण श्रेष्ठले जानकारी दिइन्। नेपाली बजारमा सुनको मूल्यमा आज 1300 रुपैयाँले गिरावट आएको छ। आज सुनको मूल्य तोलामा 79,200 रुपैयाँमा झरेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको हो। हिजो सुनको भाव तोलामा 1,00,500 रुपैयाँमा कारोबार भएको थियो। यस्तै आज चाँदीको मूल्यमा पनि गिरावट आएको छ। चाँदी तोलामा 10 रुपैयाँले घटेर 1370 रुपैयाँमा कारोबार भइरहेको महासंघले जनाएको छ। सडक पेटीमा रहेका पसल हटाउने क्रममा बुटवल नगरपालिकाका नगर प्रहरी र व्यवसायीबीच झडप भएको छ। चिया, कफी तथा अन्य खानेकुरा बेच्न राखिएका ठेलागाडा हटाउन थालेपछि नगर प्रहरी र व्यवसायीबीच केही बेर हात हालाहाल भएको थियो। प्रहरीले ग्यासका सिलिन्डर र अन्य सामान उठाएर गाडीमा हालेपछि व्यवसायीले खोज्ने प्रयास गरेपछि केही बेर तनाव भएको थियो। प्रहरी प्रधान कार्यालयले 36 जना नायब निरीक्षक डीएसपीको नियमित सरुवा गरेको छ। मानव स्रोत तथा प्रशासन विभागले डीएसपी सरुवामा केही इलाका प्रहरी कार्यालयका प्रमुख तथा केही जिल्लाका डीएसपीको पनि सरुवा भएको छ। उपत्यकाका 2 वृत्त प्रमुख फेरिएका छन्। त्यस्तै प्रहरीको 6 प्रहरी उपरीक्षकको पनि काज सरुवा भएको छ। स्थानीय निर्वाचनमा 1,67,000 सुरक्षाकर्मी परिचालन हुने भएका छन्। गृह मन्त्रालयले नेपाल प्रहरीका 65,000, सशस्त्रका 32,000 र नेपाली सेनाका 70,000 टोली चुनावमा परिचालन गर्न लागेको हो। निर्वाचनको सुरक्षाको लागि देशभर 1 लाख म्यादी पनि परिचालित हुनेछन्। निर्वाचन सुरक्षा र निर्वाचन बिथोल्नको लागि विभिन्न समूहहरू सक्रिय हुने भएकाले तिनै तहको सुरक्षा निकायलाई परिचालन गर्न लागि बताइएको छ। नेपाल औषधि उत्पादक सङ्घले पारासिटामोल 500 mg विस्थापित गर्न 650 mg उत्पादन गर्न लागि भन्ने खबरमा सत्यता नभएको जनाएको छ। विभिन्न राष्ट्रहरूले पारासिटामोल 650 mg पनि आवश्यक देखिएको सिफारिस गरेकाले सोही अनुसार औषधि उत्पादन गर्न लागि सङ्घले विज्ञप्ति मार्फत जानकारी दिएको हो। 500 mg को औषधि पनि निरन्तर उत्पादन हुने भएकाले अभाव नहुने पनि सङ्घले स्पष्ट पारेको छ। नाबालिगलाई बलात्कार गरेको मुद्दामा पूर्वपक्षका लागि थुनामा रहेका नायक फल शाह जिल्ला अदालत तनहुँको थुनचेक आदेश विरुद्ध पुनरावेदनका लागि आज उच्च अदालत पोखरा जाने भएका छन्। पूर्वपक्षका लागि थुनामा पठाउने जिल्ला अदालतको आदेश चित्त बुझ्दो नभएकाले उनले आज उच्च अदालत पोखरामा पुनरावेदन दिन लागेका हुन्। बललाई तारेख वा धरौटीमा छाडेर मुद्दा पूर्वपक्ष गरियोस् भनेर माग राखे पनि अदालतले थुनामा पठाएकाले पुनरावेदन दिन लागि उनका कानुन व्यवसायीले बताएका छन्। यस वर्षको वसन्त ऋतुमा हिमाल आरोहणको लागि आरोहीले अनुमति लिन थालेका छन्। अहिलेसम्म 13वटा हिमाल आरोहणका लागि 16वटा समूहले अनुमति लिएको पर्यटन विभागले जनाएको छ। विभागका अनुसार सोमबारसम्म 16 समूहका 128 जनाले आरोहण अनुमति लिएका हुन्, जसमा 32 महिला र 96 पुरुष रहेका छन्। आरोहण टोलीबाट सरकारले 2 करोड 65 लाख रुपैयाँ रोयल्टी सङ्कलन गरेको छ। नेपाल र गणतन्त्र दक्षिण सुडानबीच आज कूटनीतिक सम्बन्ध स्थापना भएको हो। न्युयोर्कमा संयुक्त राष्ट्रसङ्घका लागि नेपालका राजदूत अमृत बहादुर राई र राष्ट्रसङ्घका लागि गणतन्त्र दक्षिण सुडानका राजदूत अकुई बोना मालवालले विज्ञप्ति जारी गरेर सुडानसँग कूटनीतिक सम्बन्ध स्थापित भएको जानकारी दिएका हुन्। यो सँगै नेपालको बाह्य सम्बन्ध 175 देशमा विस्तार भएको छ। आयोजक नव जनजागृति युवा क्लब जगदम्बा 12औं जितपुर सिमरा गोल्ड कपको सेमिफाइनलमा प्रवेश गरेको छ। सिमरा रङ्गशालामा भएको खेलमा सुदूरपश्चिम 11लाई 1-0ले पराजित गर्दै आयोजक प्रतियोगिताको अन्तिम चारमा प्रवेश गरेको हो। आयोजकको जितमा सुनिल खड्काले निर्णायक गोल गरे। प्रतियोगिता अन्तर्गत मंगलबार साबिक विजेता सङ्कटा क्लब र बागमती युवा क्लब सर्लाहीबीच खेल हुनेछ।